Back to Kathmandu.
With local people of Sarlahi. So back side. Show the back camera. Camera back गर्न।
Back गर्न मिल्न पर्छ। तेरो चाहिँ मिल्छ
Round the phone. This is our Sarlahi. Sarlahi black, not white.
यो युट्युबमा हालिदिने क्या।
राम्रै तरुनी केटीसँग जाऊँ भनेको।
22 तरुनी केटी
पायो तरुनी तरुनी बढी।
गीत सुन्दै अब चिल पारामा।
यहाँ मैले गाडी के ब्रेक नि फर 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 गर्दै 1200-1200 तिरेर हो।
फेरि भन्नु भाडाको लागि फाइट परिरह यहाँ।
भाडा दिनु पर्दैन गाडी चढ्दा फ्रीमा आउँछ बाटो कति
सामानको लागि कहाँ हो थाहा छैन। बस
पुरै हामी मधेसी दाजुभाइहरूको बिचमा छ।
7 बज्यो।
सब हाम्रै नेपालकै हो कि इन्डियादेखि आएको हो?
भन्नु त भन्नु।
हजुर,
पछाडि गाडीमा चढेको जाडो भएर यहाँ त ज्याकेट लगाउँदैछ।
जाडो जाडो भयो,
साह्रै जाडो भयो,
जाडो भयो। तराईको हिउँ पर्न लाग्यो क्या अब।
चैतमा हिउँ पर्न लाग्यो यो महानुभावलाई हेर्न सक्नु। एकदम भोगाएको मान्छे खाना खान जाँदै 9 बजे हेटौडामा सीता खाना घर पुरै सुनसान। रातिको 9 बजे सर्लाहीबाट आउँदा सीता खाना घरभित्र जाँदै हाम्रो विजय सर एकदम भोका मान्छे एक थाल भात दन्काउने भनेर बसिहाल्यो। ल अब के के खाइन्छ थाहा छैन। ल खानाको प्राइस हामीले चाहिँ टक्क लाएर दुईवटा माछा खाना अर्डर गरियो। माछा खान मन लागेको चिकन सधैँ खाइरहेको भएर ट्याक्क सबैको अर्डर भइसक्यो। यी माछा खाना आयो, यी खाना सुरु भइसक्यो। ल अब म पनि खाने। खाना खाएर आएको। अब हाम्रो विजय सरले चाहिँ रिभ्यू दिनुहुन्छ खानाको, के कस्तो लाग्यो त हजुरलाई माछा खाना?
एकदम मिठो, धेरै मिठो, धेरै मिठो।
धेरै मिठो, थपी थपी खानुभयो?
थप थपी खाइयो।
के के थप्नुभयो नि हजुरले?
माछा थपियो, माछा दिएको पनि धेरै भयो, फिर्ता गरिदिएको त्यति हो, अरू छैन।
ए अरू
माछा चाहिँ के अरे यहाँ सीता खाना घरमा चाहिँ माछा खाना आउनु होला भने देखा न।
अचार तरकारी। सीता खाना घर हेटौडा 11, थाना भन्ज्याङ, मकवानपुर।
पूर्वबाट आउँदाखेरि एकदम मिठो छ, एकदम मिठो माछा पाउँछ।
ल अब चाहिँ गाडी चल्न लाग्यो। खाना खाना रोकेको कुन चाहिँले बच्चा आफ्नो सिटमा सुताएर गएछन्। क्या हेर्नु, यी यसरी उभिएर बस्न पर्यो, उभिएर यी हेरेर बस्नु पर्यो। खाना खाने ठाउँबाट डिस्प्याच हुन लाग्यो, स्टार्ट भयो, मान्छे चढ्न थाले। अब ट्याक्क लाएर 10 बज्यो, 3 घन्टामा चितवन पुगिन्छ, त्यसपछिको 6 घन्टामा काठमाडौँ।
समय कस्तो भ्यालु नभएको।
ल गाडी चल्यो, अबको 2.5 घन्टामा चितवन। अहिले चाहिँ हामी पारस बस पार्क आइपुग्यो। रातिको 11:40 भए। बसमा पनि सबजना देखान्, म पनि पारस बस पार्क। पारस बस पार्क आँपटारी हुँदै जाने भयौँ हामी चाहिँ। ठिक छ, अबको 6 घन्टामा चाहिँ पुगिन्छ काठमाडौँ। अब म पनि सुतेँ। मुगलिन आइपुग्यो हामी, गाडी पनि रोक्यो।
12:40 भनेको लगभग 11:40मा हामी पारस बस पार्क आइपुगेको थियौँ।
एमडिन 24 घन्टा खुल्छ हो।
यहाँ यो दुईजना खोले, यो दुईजना झऱ्यो झर्न चाहिँ। 11:40मा पारस बस पार्क भनेको 12:40, एक घन्टामा आइपुग्यो। बस 4 बजे आइपुग्यो थानकोट। 4 बजे थानकोट चेकपोस्ट। यहाँ विजय मास्टर सुतिरहन्। अब चाहिँ आउन लाग्यो क्यारे। कलङ्की आइपुग्यो, कलङ्की आइपुग्यो। ब्याग निकाल्न। कलङ्की आइपुग्यो, कलङ्की आइपुग्न लाग्यो। सबैजना रेडी भयो। ब्यागप्याक गर्दै सुत्न जानलाई।